आध्यात्मिक सन्देश।
ओम श्री सूक्ष्म विश्वबिन्दु निराकार वैदिक सनातन अखण्ड शक्ति विश्व ज्योति पूज्य गुरु समारभ्य गोत्र प्रवर ऋषि मुनि जना अस्मदाचार्य पर्यन्ताम ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुं परम्पराम्। ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुं परम्पराम्। ओम पितृभ्य स्वधायिभ्य स्वधा नमः, पितामहेभ्य स्वधायिभ्य स्वधा नमः, प्रपितामहेभ्य स्वधायिभ्य स्वधा नमः। अच्छिन्न पितर मिवदन्त पितर तृप्यन्त पितर सुन्दोम। ओम देवताभ्य पितृभ्यश्च महायोगीभ्य एव च नमः सोहायै सोधायै नित्यमेव नमो नमः। नमः सोहायै सोधायै नित्यमेव नमो नमः। देवतालाई, पितृलाई, महायोगीहरूलाई, स्वाहालाई, स्वधालाई नित्य निरन्तर नमस्कार छ। गुरुलाई नमस्कार छ। ओम मातृदेवो भव, मातृशक्तिहरूलाई नमस्कार छ। जन्म मातालाई, जन्मभूमिलाई नमस्कार छ। पितृदेवो भव, पिताहरूलाई नमस्कार छ। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, गुरुहरूमा कोटि कोटि नमन छ, दण्डवत छ। अतिथि देवो भव, अतिथिहरूमा पनि नमन छ। अतिथि, माता, पिता र गुरु देवताकै स्वरूपमा मान्दा जीवन सफल बन्दछ, मान्नु पर्दछ। आज त्यस्तै एउटा संयोग सूक्ष्म विश्व ब्रह्माण्डका महान शक्तिहरूलाई श्रुति हुँदै लिपिबद्ध बनाएर गुरुको ज्ञान दिने विश्वका ती सूक्ष्म विश्वबिन्दु निराकार तत्त्वका मालिक गुरुलाई कोटि कोटि नमस्कार छ। निराकार निरञ्जन अखण्ड मण्डलाकारं व्याप्तम येन चराचरम तत्पदम दर्शितम येन तस्मै श्री गुरवे नमः। जुन अखण्ड मण्डल विश्व ब्रह्माण्डको आभा मण्डल, अखण्ड विश्वको ब्रह्माण्डको जुन पृथ्वीको मात्र नभई संसारैको वरिपरिका सबैतिर व्याप्तमेन चराचरम, सूक्ष्म भएर पनि संसारभरि फैलिएका रहन सक्ने, तत्पदम दर्शितम येन, त्यस्तो भएर पनि सबैलाई भुसुनादेखि सुरमुनिदेखि भुसुनासम्म सारा संसारका मनुष्यदेखि सम्पूर्ण जीवात्मासम्म ज्ञान दिन सक्ने, व्याप्तम एन चराचरम, विश्व ब्रह्माण्डका जलमा, थलमा, नभमा, स्वर्ग मर्त्य पाताल त्रिलोक 14 भुवनमा जहाँसुकै रहन सक्ने यस्ता गुरुलाई कोटि कोटि नमस्कार छ। तत्पदम दर्शितम येन, र त्यहाँसम्म पुग्ने यदि शक्ति र इच्छा कसैले राख्छ भने त्यहाँ पुर्याउनलाई सामर्थ्यवान शक्ति भएका, तत्पदम दर्शितम येन, त्यो बाटो त्यही ठाउँसम्म, त्यो सूक्ष्म विश्वबिन्दुको अखण्ड मण्डलाकारको चाहिँ पृथ्वी जल तेज वायु आकाश भन्दा माथि, मन भन्दा, आत्मा भन्दा, बुद्धि भन्दा माथि पुर्याउन सक्ने यदि इच्छा कसैले राख्यो भने त्यहाँसम्म पुग्न चाहनेलाई पुर्याइदिने। जस्तै भूगर्भविद बन्न चाहन्छ भने भूगर्भविद बनाइदिने, सङ्गीतज्ञ बन्न चाहन्छ भने सङ्गीतको विज्ञ बनाइदिने, आयुर्वेदको विज्ञ बन्न चाहन्छ भने आयुर्वेदको विज्ञ बनाइदिने, ज्योतिष अथवा पुराणको विज्ञ बन्न चाहन्छ भने त्यसलाई पनि त्यही विज्ञ बनाइदिने, जडीबुटीको विज्ञ बन्न चाहन्छ या कुनै पुतली र चराहरूको बारेमा अनुसन्धान गर्न चाहन्छ भने अथवा खेती र औजारहरू आविष्कार गर्न चाहन्छ भने या यानहरू बनाउन चाहन्छ भने आविष्कारकर्ता बनाइदिने, विश्व ब्रह्माण्डका सम्पूर्ण शक्तिको खोज अनुसन्धान गराउन सक्ने शक्ति छ त भने त्यो एउटै भगवतमय भक्ति, परम ब्रह्ममय, परम आनन्दमय, परम कल्याणमय विश्वको सूक्ष्माति सूक्ष्म तत्त्वभन्दा माथिको गुरुमा छ। त्यसका लागि आफैले नित्य निरन्तर मेहनत र परिश्रम गर्नुपर्छ। एकम नित्यम विमलमचलम सर्वाधि साक्षीभूतम भावातीतम त्रिगुणरहितम सद्गुरुम तम नमामि। हाम्रो भावना भन्दा, सत्व रज र तम गुण भन्दा, भावातीतम त्रिगुणरहितम सत्व रज र तम गुण भन्दा पनि पर गुरुलाई भेट्न सकिन्छ। प्रयत्न तिमीले नै गर्ने हो, अर्काले गरिदिएको प्रयत्नबाट पनि तिमीलाई बाटो खुलाउन मिल्छ, ज्ञानको बाटो। गुरुले सिकाउनु भयो, आमाले सिकाउनु भयो, बुवाले सिकाउनु भयो, मित्रले सिकाउनु भयो, दाजुभाइले सिकाउनु भयो भने पनि तिम्रो बाटो खुल्न सक्छ, त्यहाँसम्म पुग्ने बाटो छ। तिमी प्रयत्न गर, उठ, जाग, जाग्रत, उत्तिष्ठत। अहिले तिमी उठिहाल, तिमी जागरणमा लागिहाल, अनि तिमीले त्यो बाटो भेट्न सक्छौ, पहिल्याउन सक्छौ। त्यस्तो चिन्तनको धारा बोकेको सभ्यताको सबैभन्दा पहिलो सभ्यताको, संसारको सबैभन्दा ज्ञानको, सबैभन्दा पहिलो विश्व ब्रह्माण्डको रचयिता उहाँ नै हुनुहुन्छ। भनेपछि अब यो हाम्रै र प्रलयकर्ता पनि उहाँ नै हुनुहुन्छ, सृष्टिकर्ता पनि उहाँ नै हुनुहुन्छ, जुन चाहिँ पालनकर्ता पनि उहाँ नै हुनुहुन्छ, प्रलयकर्ता पनि उहाँ नै हुनुहुन्छ। त्यस्तो सूक्ष्माति सूक्ष्म परम तत्त्वमा कोटि कोटि नमस्कार छ, वन्दना छ। आज यो पौखी औँसीका दिनमा जुन सबैका जीवनमा शुभ फलको प्राप्ति होस्, गुरुको ज्ञान प्राप्ति होस्, मातृ पितृ गुरुले आशीर्वाद प्रदान गर्नुहोस्, कसैका पनि पितृहरूले जीवनमा पितृहरूले आशीर्वाद प्रदान गर्नुहोस्, पितृमुक्तिका लागि सन्ततिहरूले सकेको कर्म गरून्, यही नमन गरे। सदा चाहिँ स्वागत गर्दछु ज्योतिष पण्डित कमल दाहाल यहाँहरूलाई आध्यात्मिक सन्देशमा। प्रविधिमा अशोक शाह, भेटरबाट अरुण केशरले साथ दिइरहेको अवस्था छ। यहाँहरू आफ्ना आफ्ना चोटा कोठा गन्तव्य र यात्राहरूमा जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, कल्याणदायी मार्गमा हुनुहुन्छ, भगवानको भक्तिमा हुनुहुन्छ, आफ्नो आफ्नो कर्ममा लाग्नु भएको छ, आफ्नो आफ्नो कार्यमा हुनुहुन्छ भनेपछि जीवनमा सफलता, जीवनमा उन्नति, जीवनमा प्रगति, जीवनमा भाग्यका मार्गहरू सबैका खुलुन्, जीवनका सारा कर्महरूमा अघि बढ्ने शक्ति सबैलाई मिलोस्। www.skonline.com.np गएर संसारका प्रत्येक कुनामा अनलाइनका माध्यमबाट सुन्न सक्नुहुन्छ, सुनिरहनु भएको छ। हाम्रो पात्रो रेडियो एप्स र विभिन्न रेडियो एप्सहरूमा सप्तकोशी एफएमलाई सर्च गरेर सुनिरहनु भएको छ, सुन्न सक्नुहुन्छ। सप्तकोशी एफएमको फेसबुक पेज, आध्यात्मिक सन्देशको फेसबुक पेज लगायतका अनेकौं नवआधुनिक माध्यमहरूमा पनि यहाँहरूले सुनिरहनु भएको छ, सुन्न सक्नुहुन्छ। यस्तो नवआधुनिक अहिलेका विभिन्न सञ्चार माध्यमहरूमा पनि हामीलाई सप्तकोशी एफएम सर्च गरेर सुन्न सक्नुहुन्छ, सुनिरहनु भएको छ। यो पुनित पावनी प्रातःकाल आफैमा एउटा आज उत्तम दिनको रूपमा हामीले प्राप्त गरेका छौँ। आज यो दिन, यो गुरुबार, यो बिहिबार सबैको ज्ञानी ज्ञानले युक्त बनोस्। विद्यामा, जीवनमा, कार्यमा, कर्ममा, भाग्यमा सफलता मिलोस्। जन्मदिन मनाउनु हुने, जन्मतिथि मनाउनु हुने, जन्म तारिक मनाउनु हुने, यात्रामा हुनुहुने, कुनै कार्यको शुभारम्भ गर्नुहुने सबैलाई शुभकामना छ। जो दुःखमा, पीडामा, चिन्तामा, पितृहरूको शोकमा, रोगमा, भोकमा, केही समस्यामा हुनुहुन्छ भने पनि शुभ फल प्राप्ति मिलिरहोस्। आज पौखी औँसी भनेर मैले फेरि बताएँ। पौखे औँसीका दिन पितृ उद्धार गर्न यदि कसैका पितृहरूको तिथि थाहा छैन, मिति थाहा छैन, पितृहरूको कर्म गर्न मन छ भने अहिले पनि, यतिखेरै पनि, आजै पनि, अहिले मात्रै थाहा पाउनु भयो भने पनि उठेर स्नान गरेर, केश मुण्डन गरेर पितृका नाममा केही गर्न सक्नुहुन्छ। कहिल्यै केही गरेको छैन पितृका नाममा भने त झन् यो उत्तम दिन हो, किनकि यो उत्तरायण लाग्न आँट्दा दक्षिणायनको गतिमा पितृमुक्तिका कामना गरिन्छन्। त्यसमध्ये पितृमुक्तिको लागि दक्षिणायनको यो अन्तिम औँसी पनि भएकाले आजका दिनलाई त्यो महत्त्व हाम्रो शास्त्रले, हाम्रा पूर्वजहरूले, हाम्रा शास्त्रज्ञहरूले, हाम्रा विद्वानहरूले, हाम्रा चाहिँ पुर्खाहरूले यो चलन चलाउनु भएको हो। यो एउटा वैज्ञानिक र प्रामाणिक दिन पनि हो। आज विक्रम सम्वत 2080 साल पौष महिनाको 26 गते गुरुबार अथवा बिहिबार, तदनुसार जनवरी 11 तारिक सन् 2024। सृष्टित्व गतावधा 1 अरब 95 करोड 58 लाख 85 हजार 125। कलेर गतावधा 5125 श्री साके 1945। नेपाल सम्वत 1144 चलिरहेको छ यतिखेर। थिल्लागा एले सम्वत 5084, सोनम सम्वत 2859, गोरख सम्वत 2818, थारू सम्वत 2647, बुद्ध सम्वत 2567, हिजरी सम्वत 1445, मैथिल सम्वत 1432, बङ सम्वत 1431, लक्ष्मण सेन सम्वत 916। सूर्य दक्षिणायन पिङ्गल नाम संवत्सर हेमन्त ऋतु पौष मास पौष कृष्ण पक्षको आज अमावस्या अथवा औँसी तिथि साँझको 6:09 उपरान्त पौष महिनाको शुक्ल पक्षको प्रतिपदा तिथि र तोल लोसार चन्द्र उदय पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवस भोलिका दिन पनि पर्दैछ। यसैगरी नक्षत्रमा आजका लागि पूर्व खाँडा नाम गरेको नक्षत्र 6:46 सायंकालसम्म उपरान्त उत्तर खाँडा नक्षत्र योगमा व्याघात योग करणमा किमस्तुग्न करण आनन्द आदि योगमा धाता योग चन्द्रमा धनुराशिमा भरे राति मध्य 12:31 उपरान्त मकर राशिमा चन्द्रमाको भ्रमण हुँदैछ। सूर्योदय आजलाई 6:58 प्रातकालमा हुँदैछ भने सूर्यास्त सायं 5:25 सायंकालमा हुनेछ। विभिन्न स्थानमा समय अक्षांश देशान्तर बेलान्तरका आधारमा समयको फरक परिरहेको छ। कतै सूर्योदय हुँदा कतै सूर्यास्त भइरहेको छ। आज पनि आकाशमण्डलमा ती ग्रहहरूको भ्रमण प्रभाव पारिरहेको हुन्छ। सूर्यको भ्रमण अहिलेलाई भइरहेको छ। धनुराशिमा चन्द्रमाको भ्रमण भइरहेको छ। धनुराशिमा नै मंगलको भ्रमण भइरहेको छ। धनुराशिमा नै बुधको भ्रमण भइरहेको छ। धनुराशिमा नै भरे रातिको 12:31सम्म केन्द्रमा चार ग्रहहरूले चतुस्सागर योग बनाएर भ्रमण गरिरहेको अवस्था छ। यसैगरी राहु र केतु मीन राशिमा र कन्या राशिमा केन्द्रमा भ्रमण गरेकाले छवटा ग्रहहरू अहिले केन्द्रमा भ्रमण गर्दैछन्। बृहस्पतिको भ्रमण मेष राशिमा, शनिको भ्रमण कुम्भ राशिमा र शुक्रको भ्रमण यतिखेर वृश्चिक राशिमा भइरहेको छ। यिनै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभाव अनुसार नै विश्व ब्रह्माण्ड चलिरहेको छ। यत्पिण्डे तत् ब्रह्माण्डे, यत् ब्रह्माण्डे तत्पिण्डे सूत्र शास्त्रमा लेखिएको छ। यत्पिण्डे तत् ब्रह्माण्डे, जुन जसरी जस्तो जस्तो चाहिँ वस्तुहरू, ग्रहहरू, पिण्डहरू, संसारका सबै चिजहरू, बीजहरू चल्दछन् त्यसरी नै ब्रह्माण्ड चल्छ। ब्रह्माण्ड चल्नु भनेको संसार चल्नु हो। काहीँ उज्यालो हुँदा काहीँ अँध्यारो हुने, काहीँ अँध्यारो हुँदा काहीँ उज्यालो हुने, यो सबै हुनु, काहीँ दिन हुँदा काहीँ रात हुने, काहीँ अघिल्लो दिन हुँदा काहीँ भोलिपल्ट हुने, काहीँ भोलिपल्ट हुँदा काहीँ अघिल्लो दिन हुने, यो सबै काहीँ दुःख हुने, काहीँ सुख हुने, काहीँ राम्रो हुने, काहीँ नराम्रो हुने, काहीँ छाया पर्ने, काहीँ चाहिँ उज्यालो घाम लाग्ने, यी सबै कुराहरू के हुन्? सबै ग्रहको घुमाइ हो, ग्रहको भ्रमणले हुने हो। त्यस क्रममा आजको दिन पनि त्यस्तो उत्तम र आनन्ददायी समय। आज पौखे औँसीमा श्राद्ध गर्नका लागि नेपालमा त हिजैदेखि मेलाहरू ठाउँ ठाउँमा लागिसकेका छन्। तीर्थहरूमा, विष्णु पादुकामा, बराह क्षेत्रमा, वृद्धगङ्गाका तटहरू, इटरीका वृद्धगङ्गाका तटहरूमा स्नान गर्नेहरू हिजैदेखि आएर स्नान गरेर विशेष चाहिँ श्राद्धादि कर्मका लागि कहीँ जान नसक्दा पनि आफ्नै नदीका छेउमा, इनारका छेउमा, कुवाका छेउमा, धारोका छेउमा कहीँ जान नसक्दा नसक्ने अशक्त बिरामी रोगी अप्ठ्यारो पर्नेहरूले घरमै पनि गङ्गाजल मिचेर स्नान गरेर भए पनि पितृका नाममा दीप र कम्तीमा पनि एउटा दियो बालिदिनु, पितृका नाममा दक्षिण फर्काएर त्यसपछि एउटा लोटामा जल राखेर चाहिँ पितृका नाममा के को तामाकोमा भन्दा पनि अब घरमा तामाको त्यो काँसको अथवा पित्तलको जेको हुन्छ, सकेसम्म काँस पित्तलको पहेँलो सेतो लोटामा चाहिँ जल अर्पण गरिदिनु, जल राखिदिनु, त्यसमा तिल मिसिदिनु, त्यसमा तिलको फुल भेटे तिलको फुल, नभए तुलसी मञ्जरी राखिदिनु र पितृका नाममा अरू केही गर्न नसके पनि यति दीप बाल्नु र एउटा कलशमा जल राखेर पितृका नाममा ढोगिदिनु। ओम देवताभ्य पितृभ्यश्च महायोगीभ्येव च नमः स्वाहाय स्वधाय नित्यमेव नमो नमः। अरू म केही गर्न सक्दिनँ, हे देवता पितृ महायोगीहरू ऋषिहरू, नम सोहाय सोधाय सोहा सोधा भगवती कल्याणी जगदम्बिका, हामी केही जान्दैनौँ, हाम्रो पूर्व जन्ममा, यस जन्ममा, अर्को जन्ममा, तिनी जन्ममा, स्वर्गमा अर्थ पातालमा, जुन जुनमा जुन लोकमा जहाँ पितृहरू हुनुहुन्छ सबैको उद्धार होस्, यस्तो प्रकारले वन्दना गर्ने दिन आज हो। त्यसैले कम्तीमा पनि आज सकेसम्म तीर्थमा गएर श्राद्ध गर्ने चलन त छँदैछ, अब भ्याइएन सकिएन भने घरमा भए पनि कम्तीमा यस प्रकारले वन्दना गर्दा शुभ हुन्छ। श्राद्ध पर्वकोमा बढी आनन्दले बताइएको छ, श्राद्धका बारेमा अत्यन्त उत्तम विषयहरू बताइएको छ। त्यस कारणले श्राद्ध भनेको चाहिँ नित्यम नैमितिकम काम्यम वृद्धि श्राद्धम सपिण्डनम पार्वणम चेति विज्ञेयम गोष्ठायाम शुद्ध्यर्थम अष्टमम कर्माङ्ग नवमं प्रोक्तम दैविकम दशमं स्मृतम यात्रा स्वेकादशम प्रोक्तम पुष्ट्यर्थम द्वादशम स्मृतम। नित्य निरन्तर गर्ने तर्पणलाई नित्य श्राद्ध, नैमित्तिक श्राद्ध, काम्य श्राद्ध, वृद्धि श्राद्ध, सपिण्डन श्राद्ध, पार्वण श्राद्ध, गोष्ठी, कुनै गोष्ठी सभा सुरु गर्दा पनि पितृलाई सम्झेर गोष्ठी श्राद्ध गरेर सुरु गरिन्छ। अहिले पनि त्यो चलन ठाउँ ठाउँमा छ। शुद्ध्यर्थम, कुनै शुद्धि हुनलाई गर्नुपर्ने श्राद्ध पनि हुन्छ, जसलाई सपिण्डी पनि भनिन्छ। त्यस्तै अरू श्राद्धहरू पनि छन्। कर्माङ्ग, कुनै कर्म सुरु गर्नुभन्दा अगाडि गरिने श्राद्ध, दैविक श्राद्ध, यात्रार्थ, यात्राभन्दा अगाडि पनि पितृलाई अगाडि बढाउन गरिने श्राद्ध, पुष्ट्यर्थ, पुष्टि श्राद्ध पनि। यसरी 12वटा श्राद्धहरूका विधिहरूमध्ये यो एउटा तीर्थ श्राद्ध हो। यो एउटा पौखे औँसीमा गरिने श्राद्धलाई चाहिँ के भनिन्छ त भने तीर्थ श्राद्धको सबैभन्दा उत्तम दिनको रूपमा मानिन्छ। तीर्थमा गएर पनि श्राद्ध गरिदिनु अत्यन्त उत्तम मानिन्छ। यस कारणले गर्दा तीर्थ श्राद्धको बारेमा, तीर्थ श्राद्धको महत्त्वको बारेमा पनि शास्त्रकारहरूले बडो आनन्दले बताउनु भएको छ। त्यसैले हामीले पनि ती श्राद्धादि कर्महरू गर्दा विधिपूर्वक सकेसम्म भक्तिपूर्वक अघिल्लो दिनदेखि नै भोजनको शुद्धि गराएर, अब थाहा भएन अहिले थाहा भयो आज पौखे औँसी भन्ने थाहा भयो भने अहिले पनि गर्न सकिन्छ। के त भने तातम त्रितयम सपत्न जननी माता महादित्रयम, आफ्ना आमा आफ्ना बुवा पटिका ती तीन पुस्तालाई तर्पण दिइन्छ कम्तीमा। सपत्न जननी आफ्नै चाहिँ माता महादित्रयम, आफ्नो पटिका पति पत्नी सम्पूर्ण बुवा आमा हजुरबा हजुरआमा, पितृ पितामह प्रपितामह मातामह प्रमातामह वृद्ध प्रमातामह, मातृ पितामही प्रपितामही मातामही प्रमातामही वृद्ध प्रमातामही, यी सम्पूर्णलाई तर्पण दिइन्छ। शस्त्री स्त्री तनयादि तात जननी स्व भ्रात र शस्त्रीय तातम वात्म भगिन्य पत्य धवयुग जाया पिता सद्गुरु, पितालाई पनि गुरुलाई पनि, आफूलाई गायत्री सुनाउने गुरु, आफूलाई दीक्षा सुनाउने गुरु, आफूलाई पढाउने गुरु, जाया पिता भनेका कर्म ससुर ससुरालीमा, दिदीबहिनीका घरमा, फुपूका घरमा, सानीमाका घरमा सबै श्राद्धद्वारा पितृहरू खुसी हुन्छन्। शिष्याप्ता पितरो महालय विधौ तीर्थे तथा तर्पणे, सालाहरू सम्धिहरू, त्यसै गरिकन शिष्य भनेका चेलाहरू, गुरु र चेलाहरूको पनि एक आपसी पिता र के त पुत्रको जस्तो सम्बन्ध हुन्छ। यस्तो संस्कार हाम्रो शास्त्रमा छ। ओम आ ब्रह्मा तर्पयन्तम देवर्षि पितृ मानवा, त्यति मात्र नभएर यी सम्पूर्ण पितृहरूलाई मात्र नभएर ब्रह्मादेखि लिएर कता अहिलेसम्म देवर्षि, देवता, ऋषि, पितृ, मानव, मनुष्य, तृप्यन्तु पितर सर्वे मातृमाता महादय, श्राद्ध यदि कसैले गरिदिएछ, तर्पण कसैले गरेछ पितृका नाममा भने तृप्यन्तु पितर सर्वे मातृमाता महादय, सबैको उन्नति, पितृको उद्धार र तृप्ति भनेको पितृहरू खुसी हुनुहुन्छ, अगाउनुहुन्छ। पितृवंश मृत आएछ मातृवंशे तथैव च। पितृका वंशमा यदि कोही त्यसरी दिवंगत हुनुभएको छ, थाहा छैन, अनेक समस्यामा परेको कोही छ भने पितृहरूको उद्धार हुनेछ। मातृवंशे तथैव च, आमाका वंशमा, आमाका कुलमा पनि त्यस्तो कुनै किसिमको केही भएको रहेछ भने पनि उद्धार भएर जानेछ। गुरु ससुर बन्धुनाम, आफ्ना गुरुका कुलमा, ससुर सासु ससुराका कुलमा, बन्धुनाम बन्धुहरू दाजुभाइका कुलमा, ए चान्ने बान्धवा मृता र अन्य अन्य आफ्ना बन्धु बान्धव र हितैषी मित्रहरू कोही हुनुहुन्छ भने पनि उनीहरूका लागि पनि पूर्ण के भएर जान्छ त, मुक्ति भएर जानेछन्। ते तृप्ति मखिला आयान्तु ए चास्मत्व एकाङ्क्षिण, एक थोपा जलको तर्पणको प्रभावले मात्र पनि चास्मत्व एकाङ्क्षिण तत्कालै मुक्ति हुनेछ। ए बान्धवा बान्धवा, ए अन्य जन्म नि बान्धवा, यो जन्मका मात्र नभई पूर्व जन्मका, यस जन्मका र अर्को जन्मका, त्रिन जन्मकै सम्पूर्ण बन्धु बान्धवहरूको पनि तरण तारण हुनेछ। ते सर्वे तृप्तिमा आयान्तु बद्ध तेनाम्बुनाखिला। यदि अलिकति मात्र जलको थोपा कसैले दिएछ भने मेरो उद्धार हुने थियो भनेर रोकिएका सम्पूर्ण पितृहरूको उद्धार हुनेछ। देवा सुरा तथा यक्षा नाग गन्धर्व राक्षसा, कोही देवता भएर रहनु भएको देवलोकमा या असुरहरूको लोकमा राक्षस भएर रहनु भएको भए पनि, यक्ष यक्षहरू भएर रहनु भएको भए पनि, नागहरू भएर रहनु भएको भए पनि, गन्धर्वहरू भएर रहनु भएको भए पनि, पिशाचा पिशाच नै भएर रहेको भए पनि, गुह्यका गुह्य भएर रहनु भएको भए पनि, सिद्धा कुष्माण्डा सर्व खगा, यदि कुनै आदि फलहरू, कुनै वृक्षहरू अथवा पंक्षीहरू नै भएर रहनु भएको भए पनि सम्पूर्ण पितृको उद्धार हुनेछ। जले चरा भूमि चरा वायुहारास्त जन्तव, यदि जलमा कुनै पनि दुःख पाएर रहनु, जलभित्रै बसेका जन्तु हुन् या भूमिचरा भूमिमा नै रहेर चरण घुमिरहेका किन नहुन्, वायुहारास्त केही खान नपाएर वायु मात्र चाहिँ लिएर बसेका पितृ भए पनि, जन्तव जन्तु जीव जन्तु जे भएर रहेका भए पनि ते तृप्तिमा खिलायान्तु, ती सबै तृप्त भएर रहनेछन्। मध्यतेन पुनः खिला, यदि कसैले तर्पण गरिदिएछ, श्राद्ध गरिदिएछ भनेदेखि त्यसमध्ये पनि सम्पूर्ण पितृका उद्धारका लागि दिने पछि यसो जल चढाएछ मात्र भने पनि अवश्य के त मध्यतेनाम्बुना खिला, विधिपूर्वक गरिदिएको श्राद्धद्वारा यीहरू प्रष्ट मुक्ति हुन्छ। नरकेषु समस्तेषु यातनासु चयस्थिता, यदि नरकमा कुनै दुःख भोगेका छन्, यातनासु यातना पाएका छन्, त्यसमा पेना दिएते सलिलम मया, मैले यो पनि दिएँ, यो जल तर्पण गरेको छु भनेर जसले दिएछ भने पनि तिनीहरूको मुक्ति हुनेछ। अतीत कुलकोटिनाम, एउटा कुरा होइन, अतीत कहिलेदेखिका कुनौ कयौं कयौं करोडौं कुलहरूदेखिका, करोडौं वंशदेखिका सबैको उद्धार हुनेछ। कुलकोटिनाम सप्तद्वीप निवासिनीम, सातै द्वीपमा बस्नेहरूको उद्धार गर्न सक्नेछ। आ ब्रह्म भुवनाम लोका निदमस्तु तिलोदकम, त्यसमा तिल र जल मिसेर अवश्य पनि जल केही सकेन भने पनि तिलोदकम, तिल र जल मिसेर तर्पण गरोस्, तिल र जल मिसेर ती सबै पितृको उद्धार होस् भनेर आफूले यसरी कर्म गरोस्। यत्र कोचन संस्थानम सुतृष्णोपहतात्मनाम इदम अक्षमय वास्तुमया दत्तम तिलोदकम, यदि कोही पनि त्यसरी सुतृष्ण हो, तिर्खा भोकमा प्यासमा यदि हताहत भएर रहनु भएको छ, आत्मा नै दुखी भएर रहनु भएका पितृ हुनुहुन्छ भने पनि इदम अक्षयमय वास्तु, मैले केही सकिनँ, यही जल मात्र भए पनि हजुरलाई दिएको छु, मया दत्तम तिलोदकम, यो अक्षय मुक्ति गराउनेवाला जल बनोस्। त्यत्तिकै श्राद्ध गरेको छैन, यस्तो प्रकारले गर्दाखेरि श्राद्धको विधि त्यस्तो छ। यसरी श्राद्ध गरोस्, जीवन सफल बन्छ। ओम आमगन्ता पितरा मातरा चा सोम अमृतत्वेन गम्या, अमृतको रूपी अमृतमय बनोस् भनिकन यसरी पितृका नाममा के गर्छ? तीर्थ श्राद्ध गर्छ कि हैन, गया श्राद्ध गर्छ कि विष्णु पादुकामा गर्छ कि तुलसीका मोठमा गर्छ कि गाईका गोठमा गर्छ कि जहाँ गरोस्, तर गर्न चाहिँ गरोस्। सकेसम्म तीर्थमा, नदी भएका ठाउँमा, जल भएका ठाउँमा आनन्दले स्नान गरेर गरोस्। त्यसमध्ये पनि आज त कहाँ त सबभन्दा उत्तम भनेको बेत्रावतीमा, गण्डकीमा, देवघाट धाममा, कोशी, सप्तकौशिकी, सप्तगण्डकी, सप्तकर्णाली नदीका किनारहरूमा, ताल तलाउका किनारहरूमा, हिमालयको नदीका किनारहरूमा, ताल झरनाहरूको किनारहरूमा, यी त पर कुरा भए। मुख्य चाहिँ गोकर्ण, विष्णुपादुका, बराह क्षेत्र, देवघाट धाम, गण्डकी, यी क्षेत्रहरूमा गरोस्। अनि इसरी इटरी अब आफ्नो वरिपरिका छेउमा गङ्गाका किनारहरूमा पनि गरोस्। यसरी कहीँ सक्दैन भने घरमा नै दीप बालेर कलशमा जल भएर राखेर पितृलाई पनि लोटाबाट जल अर्पण गरेर अनि देवतालाई, सूर्यलाई, सबैलाई सम्झिएर, भगवान पाञ्चायन देवतालाई सम्झेर आफ्नो कर्म सुरु गरोस्। जीवन आफै सुखी, सफल, मङ्गलमय बन्छ। यही कुरो बताइएको छ। र आजको दिन त्यस्तो दिन भएकाले सबैका जीवनमा शुभै शुभको फल, गुरुको ज्ञान प्राप्ति गर्ने, पितृलाई उद्धार गराउने जीवनको एउटा उत्तम सौभाग्यदायी दिन हो। सुखदायी, मङ्गलदायी बनोस् भन्दै यो भजन
ॐ श्री गुरुभ्यो नमः। ॐ श्री गुरुभ्यो नमः। ॐ श्री गुरुभ्यो नमः।
शरीरं सुरूपं तथा वा कलत्रं यशश्चारुचित्रं धनं मेरुतुल्यम्। मनश्चेन लग्नं गुरोरङ्घ्रिपद्मे
ततः किं ततः किं ततः किं ततः किम्। कलत्रं धनं पुत्रपौत्रादि सर्वं गृहं बान्धव सर्वमेतद्धि जातम्। मनश्चेन्न लग्नं गुरोरङ्घ्रिपत्नी ततः किं ततः किं ततः किं ततः किम्।
षडङ्गादिवेदो मुखे शास्त्रविद्या कवित्वादिगद्यं सुपद्यं करोति। मनश्चेन लग्नं गुरोरङ्घ्रिपद्मे
ततः किं ततः किं ततः किं ततः किम्। विदेशेषु मान्यः स्वदेशेषु धन्यः सदाचारवृत्तेषु मत्तो न चान्यः। मनश्चेन्न लग्नं गुरोरङ्घ्रिपद्मे ततः किं ततः किं ततः किं ततः किम्।
क्षमामण्डले भूपभूपालवृन्दै सदा सेवितं यस्य पादारविन्दम्। मनश्चेन लग्नं गुरोरङ्घ्रिपद्मे
ततः किं ततः किं ततः किं ततः किम्। यशो मे गतं दिक्षु दानप्रतापात् जगद्वस्तु सर्वं करे यत्प्रसादात्। मनश्चेन लग्नं गुरोरङ्घ्रिपत्नी ततः किं ततः किं ततः किं ततः किम्।
जान्न पनि पाउन्ने हुन्छ भन्ने कुराको जानकारी गराउँदै आजका लागि भने मैले यहाँहरूसँग बिदा चाहे। सबैलाई नमन गरेँ। जय नै जय होस्। देवताको शक्ति, पितृको भक्ति र गुरुको ज्ञान रूपी शक्ति सबैलाई मिलोस्। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम श्री विश्व शान्ति हो।
अरण्येन वा स्वस्य गेहेन कार्ये न देहे मनो वर्तते मे त्वनर्घ्ये। मनश्चेन्न लग्नं गुरोरङ्घ्रिपद्मे